दिइहाल्नुहुन्छ नि, प्रकाश सरले दिइहाल्नुहुन्छ, भन्नुहोस्।
त्यो अहिले हाइड्रोहरूको जुन लकिङ नखुल्ने भन्ने खालको न्युज जुन आइरहेछ नि, यो इपिएस नेगेटिभ भएको काम चाहिँ यो उत्पादनहरूको लागि मात्रै हो र यो साहसहरू जस्तोलाई त लागु हुँदैन होला नि सर, कि के हो यो?
अधिकारी केही आएको छैन सर, त्यो बारेमा केही आएको छैन। त्यो एउटा सम्भावना।
केशव सर नमस्ते।
एउटा कुरो मात्रै भएको।
केशव सर, केशव सर नमस्ते। केशव सर, अलिक खोलाइदिनु पर्यो यो नीति प्रोग्रामहरू।
के ल केशव सर हुनुहुन्छ भने हो, केशव सरलाई धेरै आइडिया हुन्छ यो विषयमा। केशव सरलाई भनिदिनु त के हो
के रे के रे के रे साथीहरू?
यो इपिएस नेगेटिभ भएको अनि चाहिँ बत्तीको उत्पादन नगरेको प्रोडक्ट त्यो केन्द्रीय प्रसारण लाइनमा नजोडेकोहरूकोबाट मात्रै नपाउने, तिनीहरूको लकिङ नखुल्ने भन्ने यस्तो एकचोटि त्यो अपुष्ट न्युज चाहिँ मैले पनि सुनेको थिएँ होइन। अहिले प्रकाश सरहरूसँगै छलफल गर्ने क्रममा त यो साहस ऊर्जाको पनि यो करोडौँको 5-6 लाख किता हुनेहरूको पनि भन्ने कुरा अहिले प्रकाश सरले गर्नुभयो। साहस ऊर्जा त नेगेटिभ इपिएस पनि छैन र त्यसको त लकिङ नखुल्ने त्यस्तो भन्ने चाहिँ होइन कि भन्ने मेरो के हो त्यसमा के हुन्छ भन्न बुझ्न खोजेको मैले चाहिँ।
होइन, त्यसमा होमवर्क गर्दैछ क्यारे, पख्नुहोस् न। नियामक निकायले अब लकिङ पिरियडको कसरी खोल्ने, के खोल्ने, कसरी खोल्ने, त्यो पुनर्विचार गर्दैछ भनेर न्युज आएको पढायो मैले। त्यसको डिटेल त खै मलाई थाहा छैन त। यसो यसो क्राइटेरियामा खोल्ने, यसो यसो क्राइटेरियामा नखोल्ने भन्ने आयो र होमवर्क गर्दै होला
छैन, त्यस्तो क्राइटेरिया के छैन। अझ उसको धितोपत्रको नीति कार्यक्रममा त्यो बुँदा समावेश गरेको छ।
नीति कार्यक्रममा त्यो कुरा।
साथीहरू, लकिङ खुल्ने नखोल्ने त्यो कुरा छाडिदिनुहोस्, तपाईँ प्रतिफलको आधारमा लगानी गर्नुहोस्, that's it.
त्यो त बेस्ट स्ट्राटेजी त्यही हो। त्यसकारण धितोपत्र बोर्डलाई प्रेसर छ अहिले, जस्तो पाए त्यस्तो उसमा पनि त्यो राइट दियो, त्यो खोलिदिए पछाडि त अब प्रमोटर भागे आदि इत्यादि कुराहरूमा छ। त्यसरी उसले नीति कार्यक्रममा राखेको हो। नीति कार्यक्रममा राखे पछाडि पनि उसैले सबै कुरा त्यो एक्लैले डिटरमाइन गर्न पाउँदैन। त्यो कुरा रेगुलेटरी बडी त्यो जलविद्युतहरूको त चाहिँ नि विद्युत नियमन
विद्युत नियमन आयोग छ नि सर।
आयोगसँग सहकार्य गरेर अथवा त्यो दुईटा नियामकहरूले मिलेर काम गरेर अनि एउटा टुङ्गोमा पुगेर अनि डकुमेन्टेसन गरेर अनि त्यो अनुसार त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। त्यो नीति कार्यक्रममा मात्र राखेको त उयो बजेटमा राखेको कारण हुन्छ कि हुँदैन भने जस्तै हो। त्यो अहिलेलाई सबै कुरा नमिलिकन धितोपत्र बोर्डले यसमा अलिकति धेरै नै यो विवादहरू हुन थाल्यो, के गर्ने होला यतातिर हेरिनेछ भने हो कि त्यता हेर्नुपर्छ भने हो। अब त्यतिको आधारमा खोलिहाल्छ, खोल्दैन, 10 वर्ष पुर्याउँछ, नेगेटिभ पोजिटिभ। अब त्यो कुरा चाहिँ नेगेटिभ त अब हामीले दिएको पैसा त्यति सबै ढुङ्गा माटो टर्बाइन सर्बाइन किनेर सबै सिभिल हाइड्रोमेकानिकल गरेर काम गर्नुपर्छ हाइड्रोमा। अझ हामीले दिएको पैसा नपुगेर ए 30 इक्विटी छ भने 70 चाहिँ नि अब लोन खोजेर होइन ब्याङ्कका पैसा लगाएर चलाउनु पर्छ। अनि त्यतिखेर त क्यास फ्लो पनि भएको हुँदैन, अनि कसरी पोजिटिभ नेटवर्कमा हुन्छ त, खर्च भएको भए हुन्छ होइन। तर कति इफिसियन्टली उनीहरूले खर्च जोगाएर कति नेटवर्क चाहिँ कम गरेर चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ हो कि त्यो हो। त्यसकारण उनीहरूले बिजुली नबेच्ने बेलासम्म उनीहरू प्रफिटमा पनि हुँदैन, त्यो इपिएस पोजिटिभ पनि हुँदैन, नेगेटिभ पनि सर्टेन लेभलसम्म नेगेटिभमा जान्छ, सबै कुरा हुन्छ। त्यसको आधारले हाइड्रोहरूलाई जज गर्न सकिँदैन होइन। अब कुन स्टेजमा छ त्यसलाई कति पैसा हाल्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नि आफ्नो आफ्नो हिसाबले एनालाइसिस गरेर त्यो डिसिजन गर्ने कुरो हो। त्यसमा चाहिँ फ्याक्ट एन्ड फिगरकै हिसाबले मात्रै अरूको जस्तो ब्याङ्कमा के हुन्छ, आज पैसा दियो भोलिबाट लोनमा जान थालिहाल्छ, त्यसले भोलिबाट कमाउन थाल्छ होइन। अथवा प्रोडक्सन भइसकेको कम्पनीहरूमा गएको उसले पैसा लाने बित्तिकै राइट सेयर साइड सेयरबाट लग्यो भनेदेखि उसले भोलिबाट डिप्लोय गर्न थालिहाल्छ। हाइड्रोमा त्यो हुँदैन नि, प्रोजेक्ट अवधिभित्रमा रहिरहेको हाइड्रोमा त्यो कुरा हुँदैन। त्यसकारण तर अहिले त्यो इस्यु भन्दा पनि यो प्रमोटरहरूले प्रोजेक्ट कम्प्लिट नगर्दै 3 महिनापछि स्वाट्ट खोल्यो, अनि पब्लिक कम्पनी भएकोले रेगुलेटरी बडीले आइपिओ गर्न दिइहाल्ने, अनि 3 वर्ष पछाडि प्रोजेक्ट नै सकियाउन खोलिदिने, खोले पछाडि चाहिँ आफ्नो सेयर अपलोड गरिदिने। त्यसले गर्दा यो अलि अल्पत्र पर्ने टेन्डेन्सी बढ्यो भनेर धितोपत्र बोर्डले चाहिँ यहाँनिर धितोपत्र बजारलाई अलिकति नियमन गर्दाखेरि यो पोइन्टलाई पनि हेर्नुपर्छ है भनेर आफ्नो नीति कार्यक्रममा राखेको हो। त्यो उसले मात्र सबै गर्न पनि सक्दैन होइन, विद्युत नियमन विभागसँग त्यो कुरा गरेर गर्नुपर्छ। त्यसकारण यो अहिले भेरी इनिसियल इन्फेन्सीमा छ के यो इस्यु। अहिलेको लागि अहिले जे छ 3 वर्ष पछाडि लकिङ खोल्ने आदि इत्यादि त्यो जे प्रावधान छ रेगुलेटरी अथवा त्यो प्रावधानहरू त्यो त्यही छ भनेर बुझौँ, तर त्यही सधैँ नरहिरहला भन्ने कुरा चाहिँ अब यो नीति कार्यक्रममा राखेपछि भोलि डायलग गर्ला नि त, डायलग गर्ला, त्यसपछि एउटा लेभलमा कुरा पुर्याउला, लजिकल इन्डमा पुर्याउला। त्यसपछिको कुरा जब जब डेभलप हुँदै जान्छ कुन ट्रेन्डमा, त्यही ट्रेन्डमा हामी डिस्कस गर्दै अन्डरस्ट्यान्डिङ गर्दै बुझ्दै जाउँ।
होइन केशव सर, त फेज वाइज खुलाइदियो हुन्न? 20% यति वर्षपछि, 25% यति पर्सेन्टपछि, यति यति पर्सेन्टले भनेर खुलाउँदै गऱ्यो भने त कुनै।
हाम्रो विज्ञता होइन, हामी यसमा धेरै जान्ने, पल्ट यति गरे हुन्थ्यो उति गरे हुन्थ्यो भन्यो भने त्यो किनकि थाहा नभएको कुरोलाई कति पर्सेन्ट गऱ्यो भने चाहिँ नि ठिक हुन्छ त, 60% गऱ्यो भने ठिक हुन्छ कि 20% गऱ्यो भने ठिक हुन्छ, त्यो कुरा चाहिँ त्यसको इम्प्याक्ट के आउँछ भन्ने कुराहरू चाहिँ होला। अब होला गर्दै जाँदाखेरि 10 वर्षसम्म नबन्ला अरे कुनै भेरी गुड रिजनले, कुनै एकदम भेरी गुड रिजनले 10 वर्षसम्म नबन्ला अरे, अब खोल्नै नपाउने भन्ने हुन्छ त। त्यतिखेर खोल्न पाउने भयो भने कति पर्सेन्ट भन्ने कुरा त्यो चाहिँ एक्सपर्टहरूलाई कुरा गर्न दिउँ न। हामीले यहाँ एजम्सन गरेर फेरि यति पर्सेन्ट किन, यति पर्सेन्ट किन नै भन्ने विषयतिर जान्छ होइन। त्यसकारण यो धेरै इन्फेन्सीमा भएको कुराहरूमा हामीले अब यति गरेर कि हामी एडभाइजर
साउन्ड आएन है, साउन्ड आएन।
हामी एडभाइजर त होइन नि त उनीहरूको। त्यही हो। ल म पनि एकछिन खाना खान जानुपर्छ, साथीहरू कुरा गर्नुहोस् अनि जोइन गरौँ।
हेलो हेलो, आवाज छ?
आइरहेछ। अनि लक्ष्मी दाई, यो म्यानुफ्याक्चरलाई के के पुगेन रे भनेर न्युज आएको छ, के हो यो?
हेलो हेलो, के मैले मात्रै नसुनेको आवाज हो कि के हो? सुनसान भयो त के भयो?
सुनसानै हो सर, सुनसानै हो।
एउटै दिन घटनामा यति सुनसान नहोइदिनु सरहरू, भोलि बढ्छ होला।
त्यो कारणले नै होइन होला। कसैले केही बोले भन्दा नि यहाँ कोही फेरि शान्ति शान्ति भन्न पनि, शान्ति भन्नलाई त यहाँ किन आउनु पर्यो र क्लब हाउसमा होइन, बन्द गरेर बसेपछि त्यसै शान्ति भइहाल्छ। कोही सरहरू त्यस्तो पनि भने सुन्यो फेरि।
सिपी सर।
त्यस्तो हो। अब बोल्न थाल्यो भनेदेखि काट्दै कुरो काट्दै ठुङ्दै आउने हुन्, आफ्नो धारणा राख्ने कसैको कसैको ल्याकत छैन।
हजुर हजुर। हो
अनि यहाँ एउटाले बोल केही कुरा निकाल्यो भने त्यसमा चाहिँ अब कमेन्ट गर्न सुझाव पनि जानेकै छन्।
परिवर्तन दाइ, यो हाम्रो
अब त्यही सबैको बानी त्यस्तै हो,
हो हो।
यो सिपी सर र आरबी सर हुनुहुन्छ नि, उहाँहरू एउटै मान्छे हो कि जस्तो लाग्ने क्या मलाई चाहिँ।
छुट्टा छुट्टै हो, छुट्टै हो।
अलग हुनु हो, अलग हुनु।
ए,
उहाँ सिपी सर भने भक्तपुरबाट, आरबी सर भने चितवनबाट, तर बसाइ चाहिँ तिनीहरूको एकैतिर हो कि बसेको थाहा भएन।
आज सिपी सरले आज सिपी सरले नि बिहान अघि दिउँसोतिर बडा गजबको कुरा गर्नुभयो, फेरि एकपल्ट सुन्न मन छ। मैले चाहिँ दुनियाँ फन्डामेन्टल हेरेँ हेरेँ ब्याङ्कहरूको यो भन्दा त्यो राम्रो भनेर लास्टमा बढ्दा सबै बढ्दो रहेछ, यो त बेकार हेरेछु जस्तो कुरा गर्नुभएको थियो कि, बडा हँसाउनु भएको थियो।
यो सिपी सर र आरबी सर दाजुभाइ हो, एउटै भोइस छ
तर त्यो कुरा ठिक हो है उहाँले भने, किनभने फन्डामेन्टल अलग
उहाँहरूको भोइस पनि एउटै छ होइन, अनि उहाँहरूको त्यो माइन्डसेट पनि सिमिलर रहेछ क्या, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
उहाँले भनेको एक कुरामा हिसाबमा ठिक हो क्या, किनभने
तर एउटा फरक छ, आरबी सरलाई धेरै ज्ञान छ यो सेयर मार्केट सम्बन्धी भन्नलाई।
सरहरू अब
आरबी सर चाहिँ अब गुरु नै हो, म त्यति ज्ञान राख्दिनँ।
सरहरू अब फायर साइड कान्तिपुरमा महाप्रसाद अधिकारी गभर्नरज्यू आइरहनु भएको छ, इन्टरभ्यू हेर्नु होला, मजा आउँछ।
होइन, दुईजना नै नलेजेबल हुनुहुन्छ।
सुन्नुहोस्, मैले दोहोरिन्छन्, म महाप्रसादलाई दोहोऱ्याएर छोडिदिन्छु भनेको थिएँ, सबले लबिङ गरेर चाहिँ दोहोरिने भयो। यस्तो यस्तो भविष्यवाणी गर्न सक्नुपर्छ। त्यसै चाहिँ नि तिम्रो सित्या ज्ञान बाँडे हो सिप्रोजी, मेरो त्यो क्युआर छ, त्यो पैसा हाल्नुहोस्। अब तपाईँले ज्ञान लिने मबाट भए।
सुभाष सरले भने जस्तो घन्टाको 50,000 हो।
के भन्नुभयो परिवर्तन सर, के भन्नुभयो?
मैले अबको गभर्नर दोहोरिन्छन् है, यिनी दोहोरिन्छन्, अब दोहोरिन सक्छन् चाहिँ मैले तपाईँहरूलाई धेरै धेरै पहिला भनिदिएको थिएँ।
गभर्नर दोहोरिने भन्ने कुरो, यही दोहोऱ्याएपछि खुसी हुन्छ तिमीहरूलाई भन्ने कुरो।
अब त्यही लाइनमा गएछ देश।
चुनाव खर्च निकाल्ने भयो, 84को चुनाव खर्च निक्लिने भयो।
कार्तिकदेखि त म गाली पनि गर्दिनँ, यो यही दोहोरिनुपर्छ अनि खुचिङ पर्छ भन्नुहुन्थ्यो।
म गरेको छैन नि मैले। हो, मैले कार्तिकदेखि एक म त लबिङ गरेर बसिरहेको छु, कार्तिक गएको कार्तिकदेखि। ल लक्ष्मी सरको बुल सुरु भएको नि कार्तिकको 1 गतेबाट हो। फेरि हेर्नुहोस्, त्यो तपाईँहरूले किन भने भनेको एउटा गभर्नरको पाला एकचोटि बुल आउँछ, अब यिनको जो जो दोहोरिने आउँछ नदोहोरिने आउँछ, किन गाली गरेर बसिरहने त्यो?
अब यिनी आए पनि गए पनि आफ्नै, अब त आउने बेला भइगयो नि भन्नु।
एउटा बुलाइहाल्छ, एउटा बुलाइहाल्छ, त्यस 100% छँदैछ। एउटा गभर्नरको पाला एउटा बोलाउने हो, भइ आइहाल्छ, जो आए पनि हामीलाई के मतलब भयो, किन छुचो भइरहने। अब यहाँभन्दा अगाडि साथ चाहिँ कसैले केही गर्न सकेन, अब म गाली गर्दिनँ भनेर कार्तिक 1 गतेदेखि म गाली नगर्ने प्रण पनि गरिदिएको थिएँ। हो कि ल भन्नुहोस् आयुषजी, होइन?
हो हो हो, तर यही दोहोरिनुपर्छ अनि खुचिङ हुन्छ अनि अलिक थाहा पाउँछौ भन्ने मान्छेहरू।
अनि थाहा पाउँछौ तिमीहरूलाई चाहिँ भन्ने नि भन्दै थिएँ।
तर परिवर्तनजी यो चैतसम्मको।
सिप्रोले अघि के भन्दै थिए? सिप्रोले फेरि दोहोऱ्याइदिए हुन्थ्यो। के भने हो?
उहाँले महाप्रसाद अधिकारीको इन्टरभ्यू आहा फायर साइडमा हेर्नुहोस् इच्छा उनले भनेको हो सिप्रोजीले। अनि त्यसैसँग हामीले
कान्तिपुरमा आइरहेको छ, कान्तिपुरमा आइरहेछ।
आइरहेछ। भूषण दाहालसँग चाहिँ होइन, खास चाहिँ आएको चाहिँ रूपेश श्रेष्ठसँग होला।
भूषण दाहाल त छोडिहाल्यो नि कान्तिपुर, तर संस्थापक पक्षहरूले सबैले छोड्यो खै।
अहिले उनले अलिकति
पहिलाको सुरज सिंह ठकुरी, भूषण दाहालहरू त कान्तिपुरको संस्थापकहरू हो नि,
होइन, यो प्राइभेट यो संस्थामा एउटा लङ टर्मसम्म काम गर्ने भन्ने कुरो चाहिँ हुँदैन क्या।
पक्ष टिभीको।
म्याक्सिमम् भनेको 12-15 वर्ष, म्याक्सिमम् 15 इयर्स 10 इयर्स नै हो।
विजय पौडेल पहिला त्यही कान्तिपुरमा थिए, कान्तिपुर अर्कोमा गए, अहिले फेरि त्यही कान्तिपुरमा गएछन्।
आइहाल्छ नि। अब तपाईँको कति ठाउँमा चारेर चाहिँ हाम्रा त्यो के जाति भन्ने एकजना के थियो दिलभूषण पाठक भन्ने पनि कान्तिपुर आउँदै छोड्दै कता कता चार्दै गर्छन्।
दिलभूषण पाठक पनि धेरै लामो समयदेखि हो, त्यो त डाइरेक्टर उसमै मेनमै छ नि, पहिलादेखि आस्था थियो होइन, यो थियो भूषण दाहाल थिए, अनि यिनीहरू पहिलादेखिकै हो क्या, लामो यात्रा हो यो, धेरै नै लामो होइन यो। यही तपाईँले दिलभूषण भन्नु नि, त्यसले त इन्टर्नदेखि लिएर सबै त्यहीँ कान्तिपुरमै सुरुदेखि नै मान्छे हो कि त्यो, धेरै नै भइसक्यो देखेको त हामी बच्चैदेखि नै। त्यो सुरज सिंह ठकुरी भयो, अहिले त्यसले पनि छोडेछ त्यो इस्माइसो भन्ने, सबै छोड्यो पहिलाको मान्छे।
ल राजन अधिकारीले इन्साजी बोल्नु पर्यो, इन्सालाई बोल्न दिएन भनेर चाहिँ गुनासो आयो।
दिलभूषण त चिफ एडिटर होइन र?
ल इन्साजी बोल्नुहोस्, तपाईँ बोलिदिनुहोस्, हामीले चाहिँ बोल्न नदिए जस्तो गर्नुभयो को हो राजन अधिकारी भने?
अहिले पहिलेदेखि सुरुदेखि नै हो, 12देखि नै छिरेको।
पछाडि फर्केर चाहिँ बोल्ने होइन, अगाडि अनुहार देखाएर भन्नुहोस् त राजनजी, तपाईँको भएन। पछाडि फर्केर के प्रश्न गरे, अगाडि फर्केर प्रश्न गर्नुहोस्। ल इन्साजी भनिदिनुहोस् उहाँलाई।
स्यालेरी नदिएपछि।
हेलो परिवर्तन सर।
ल तपाईँको यहाँ फ्यान फलोइङ आउनुभएछ। ल इन्साजीलाई पनि बोल्न दिनु पर्यो, तपाईँहरू मात्रै बोलेर भएन भन्नुभयो, अनि त्यहाँदेखि ल भन्दै।
के छ खबर हजुरको?
एकदम ठिक छ। यी पानी परेको छ, तपाईँको चाहिँ गाउँतिर जाने कार्यक्रम अहिलेलाई स्थगित भयो। अब चाहिँ रोपाइँ पनि सिद्धिहाल्यो, अब खेत गोड्ने बेला जानु पर्ला अब।
ए, अहिले कुन गाउँमा हुनुहुन्छ त?
अब यहाँ हामी यहाँ राजा गाममा छौँ। अब प्रकाश सरलाई लिएर एक दिन अब त्यतैतिर आउँदैछौँ हामी भन्सार हुँदै।
ए।
जापान जाने कुरा के भयो त सरको?
अब विदेश जानलाई के अरे बिना धितो ऋण दिने रे त, अब जाने होला नि त सबैजना मिलेर। नयाँ बजेट अस्तिको आएको छ त, के अरे उसमा।
त्यो त अघिल्लो सरकारले ल्याएको होइन, सरकारै गयो विदेश।
अहिले भर्खर आएको हो, अहिले भर्खर आएको विदेशमा बिना धितो, अस्ति भर्खरको कुरो हो यो त।
यो धितो मलाई चाहिन्छ।
होइन, यो अनलाइन के अरे अनलाइन खबर न्युज आएर चाहिँ नि के न्युज हो यो?
भन्नुभएकै छैन, बरु तपाईँले पढ्नु भएछ भन्नु न। के न्युज अब हामीले पढेकै छैन, के भन्नु।
फेक, यो फेक हो कि यो ऊ हो होइन? के लेखेछ भन्दाखेरि तपाईँको अनलाइन खबरमा इजाजत पत्र क ख ग र घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा पूर्वाधार विकास ब्याङ्क इजाजत प्राप्त भनेर लेखेको छ। के हो खास यो कुरो? यो फेक त होइन नि?
पुरा पढ्नु न विषय, तपाईँले नाम मात्र भन्नुभयो बरु।
इजाजत प्राप्त संस्थाको लेखा समिति बमोजिम आय वर्ष 80/81 मा प्रभावी आधारमा लेखाङ्कन गरिएको ब्याज आम्दानी मध्ये 81 साउन मसान्तभित्र प्राप्त भएको ब्याज रकम बाहेक अन्य प्राप्त हुन बाँकी ब्याज आम्दानी बराबरको रकममा प्रचलित नियमअनुसारको आयकर तथा कर्मचारी बोनस कट्टा गरी बाँकी रकमलाई सञ्चित मुनाफा खर्च गरी नियमकारी कोषमा जम्मा गर्नुपर्नेछ। हालसम्म एनएफआरएसमा लागू भइसकेका लघु वित्तीय संस्थाहरूको हकमा आय वर्ष 81/80/81 मा परेको ब्याज 81 साउन मसान्तभित्र प्राप्त।
साउनको ब्याज हिसाब गर्न पाउने हो, नाफा नोक्सान साउनको पनि हिसाब गर्न पाउने भन्ने कुरा हो।
बुझिनलाई यसो प्रश्न पारिदिनु त ल, के भने।
2080-81 को नाफा नोक्सान चाहिँ साउनको पनि हिसाब गर्न पाउने भन्ने।
त्यो हिजोको सर्कुलरको हो कि त्यो हिजै आएको कुरा हो?
अनि यो।
हाम्रो अहिलेको यो मिस नेपाल तपाईँको यो 2024 सकिया हो कि सकिया छैन?
के सेयर त्यो कम्पनीले चाहिँ सेयर निष्कासन गर्दैछ र के हो कुरो ढकालजी?
मिस नेपालको आयोजकले नि आइपिओ ल्याउन लाग्यो कि क्या हो?
त्यही त हो भन्नु।
दसैँ अगाडि हुन्छ हो यो मिस नेपाल।
भोलिदेखि बेच्ने होइन सर, होइन?
दसैँ अगाडि एक महिना अगाडि हुन्छ, एक दुई महिना अगाडि हुन्छ।
के हो?
भदौ ताका हुन्छ गाडी। मिस नेपाल भदौ ताका होइन र? त्यही त, भदौ ताका होइन होइन, अहिले साउन भयो, अब एक महिना बाँकी छ।
अहिले मिस नेपाल अलिक बढी ट्रोल भएको छ अरे के भन्ने। आहा, यहाँभन्दा पहिला त यस्तो हुन्थेन, अहिले फेरि यो नमुना देखाएर यो के गर्न खोज्या हो चारैतिर।
पहिला पनि त हुन्थ्यो।
पहिला यस्तो त हुन्थेन हो, यस्तो त यस्तोसम्म हुन्थेन हो पहिला चाहिँ।
नहेरे भयो नि त। ए, कस्तो कन्जर्भेटिभ हो।
तिजका बेला होला त, त्यस्तै हो, त्यस्तै आउँछ आउँछ सबै आउँछ।
मास्टर कसले हेर्छ अरे यहाँ, त्यही भएर त चर्चा हुन्छ।
अर्को कुनै रुममा हामी सुन्दै जाँदाखेरि अब चाहिँ फाइनेन्स के अरे बैङ्कहरू बढेको चाहिँ अब आज करेक्सन आउँछ अनि हाम्रोमा आउँछ भनेर भन्दै गर्दाखेरि हामीले नि अब चाहिँ यो बढेको छ अनि हाम्रोमा आउँछ भनेर भन्न सक्ने मान्छे आँटिलो मान्छे कोही पनि रहन्छ यो एल दरबारमा। एल दरबारमा 600 700 800जना मान्छे हुन्छन्, 800जना मान्छे हुन्छन्, होइन सबैजनाले के 1-1 हजार
गोरु जुधाइ चाहिँ बुल लागेपछि सुरु गर्ने भन्थे, रमिता दाई पनि गफाडी नै रहेछन्।
होइन, गोरु जुधाइको चाहिँ खोल्नु पर्ने हो।
किता होल गरौँ अनि यसरी चाहिँ काम गर्न सकिन्छ।
बुल लागेपछि आउनु न 2200 कटिएपछि भन्थे एकताका बेला
होइन होइन, 2400 कट्याएको थियो, 2400को डेट दिएको थियो उहाँले।
एकजनाले फाइनेन्स हलाउन नसक्ने मान्छेले यत्र मान्छे लाएर त्यो बैङ्क हलाउन नसक्ने मान्छे एल दरबार खराब होइन, मान्छे चाहिँ खराब हुन्। ल हस् नमस्कार।
तर यसो बेलुकाखेरि उहाँले अलिकति हिजो यो स्कुल र स्टुडेन्टको पछि लागेर गोरु जुधाइको एकाउन्ट खोल्नै बिर्सिनु भयो जस्तो छ।
कहाँबाट डेढ कल्याण आयो यो?
कसले कहाँबाट डियर कल्याणको भावुकतापूर्ण यो ध्वनि बजाए? किन आज के मार्केट घटेको डियर कल्याण सम्झिन मन लाग्यो क्या हो कसलाई?
त्यही डियर कल्याणवाला पनि
यो मर्र धुन बजाउने को हाम्रो विवेकजी हो क्या? फेरि
खोइ।
हो, विवेकजी,
लाउनु पर्यो, फेरि लाउनु पर्यो,
हिजो यतिको फेरि मार्केट बढ्ला भनेर हामीलाई चाहिँ माथि तानेर नि
विवेक।
हुन्छ, फेरि फेरि।
बोल्न दिएको थिएन नि त, आज त बोल्न दियो अन्त।
फेरि लाउनु पर्यो। फेरि जोगी त्यो नली हड्डी नफुकी भएन, उतातिर चाहिँ मसानहरू छाडा भएर छौडाहरू नाचेर विध्वंस छ। ल त तिनीहरूलाई चाहिँ मसानमा चाहिँ
बहादुर डङ्की
तर मसान मन्छिने मन्त्र चाहिँ हाम्रो परिवर्तन सरबाट आउनु पर्यो है।
ल्याएर छ त मसान। म सबलाई फुकेर चाहिँ यसलाई त पश्चिमतिर फुक्ने गरेर नफुक्दै भएन। आज त मलाई सुभाष सरलाई फुक्न मन छ। ती बुढालाई बोलाएर लिएर त यहाँ फुकेर राख्नु पर्यो।
के भयो र सुभाष सरसँग कुरो
बिहान तिनले चाहिँ एकदम नराम्रो काम गरे क्या, त्यो कस्तो केटाकेटी हो जस्तो मान्छे
के गरेछन्? रोए क्या हो फेरि हाम्रो त्यो जानुपर्ने घाटा भयो भनेर के हो
कति कुरा गरिरहने अब मान्छे पछि।
के भनेको थिएँ हाम्रो भयो छोड्नु, कुरा किन काट्नु, पछाडि नहुँदा मान्छे।
होइन, बिहान मैले पनि छ्यास यस्तै सुने, अब अहिले पनि यति मात्रै सुन्यो। यो चाहिँ के सुन्नै पर्ने हो त?
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई पाँच अङ्क झर्दा 2000 भन्ने, 3वटा वेब र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुक क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भनेर हौसिने बाँधु, कतिमा बेचु फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, त्रिकिन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु उसले पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलास गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
ल फेरि लगाइयो है, फेरि लगाइयो। अब यी भूतहरूलाई यसरी नै लखट्न पर्छ। मसानमा गएर खलियामा भूतलाई नचाएर चाहिँ त्यसको नली हड्डी सब चाहिँ पगालेर चाहिँ भूत नलाग्ने पिचास नरपिचासहरूलाई पनि मन सिनाउनु पर्ने छ।
होइन क्या लक्ष्मी सर, यो परिवार सर हुन्छ, लक्ष्मी सर हुनुहुन्छ मलाई थाहा भएन। अनि होइन हामीले पनि त हाम्रो कुमारी ब्याङ्कले नि त आज अलिअलि सर्किट त अलिअलि लाउनु लागेको थियो नि त। अझ आज पनि हाम्रो नि हरियै छ, हाम्रो नि घटेकै छैन, यति पर्सेन्ट यस्तो यस्तो भइछ भनेर हामीले नि आज के अरे चारवटा स्टकको नाम दिउँ न, यो हाम्रो एलदरमा त्यसरी भन्ने मान्छे कोही जन्मेको छैन, कोही जन्मेको छैन। हाम्रो नि चारवटा स्टक त हरिया छन् त हो, उनका नि के 6 7 5वटै हरिया छन् र। आज जेएफएल आज बढेको त हो नि। यसरी बोल्ने मान्छे हाम्रो एलदरमा कोही छैन, बोले हुन्न। ए गौतमजी, मैले कुरा गर्ने बोल्न सक्नुहुन्न हजुर, तपाईँ बोल्न सक्ने मान्छे हो।
भनौँ न, भनौँ न लेखराजजी, तपाईँ आफै तपाईँ नै हुनुहुन्छ नि पहिलो त बोल्ने मान्छेमा कुरा गरौँ न।
हो त, आज मेरा कुमारी ब्याङ्कले नि, मेरो कुमारी ब्याङ्क त राम्रै छ त, बढेकै छ त,
हो, बढिया छ।
छैन र? अरू पनि बढेकै छ होला,
हो हो।
शिव पनि बढेकै छ होला मेरो त। हाम्रो एलदरमा नि यसरी हो, हाम्रो नि यो चाहिँ यो स्टक बढेकै छन्, हाम्रो नि 5वटा स्टक छन् भनेर एकजनाले भनौँ न, लक्ष्मी सरले भने नि हुन्छ, will sir त आज आउनुभएकै छैन, नेपाली सरले भने नि हुन्छ। ए हाम्रो चाहिँ नकारात्मक हो नि, उहाँको मात्रै सकारात्मक भन्ने हुन्छ र? म त बोल्न जान्दैन। हेर्नुहोस्, मैले 1000 होल्ड गरेर मेरो स्पिड बढ्छ भने मैले 2200 कति 22 रुपियाँ छ कि कति छ कुमारी ब्याङ्क, 4,22,000 हुन्छ। मैले चाहिँ होल्ड गर्छु ल। भोलि आएर तपाईँलाई मैले त्यो भोलि चाहिँ 2 लाख 4,22,000को किता चाहिँ होल्ड गरेको मैले देखाउँछु ल, भोलि किनेर ल। हजुरहरूले नि यसै गरेर आफ्नो स्पिड बढाउँ न। मसित नरिसाउनु होला, मैले त्यो बोल्न जानेर भनेको होइन है।
कहाँ किनेको यो?
विवेकजी, त्यो कविता।
रेसिस्टेन्ट चाहिँ।
आएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्का छन्, बजार घट्दा खोइ कता लुक्छन्? अरूबेला बाघ झैँ गर्जनेहरू किन महाराज देखेपछि स्याल जसरी लुसुक्क लुक्छन्? त्यसैले मलाई शङ्का छ धर्केले घुस खाएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्केको जमात ठुलो हुँदा पनि किन एउटा धर्के विरोधीलाई तह नलाएको? किन क्लब हाउसबाट बाँदर जसरी नधपाएको? धर्का मिलाऊ, पैसा लिएर जाऊ अफर राख्दा पनि किन धर्काको गति यिनले नठम्याएको? हाइड्रोमा पसे हाइड्रो राम्रो भएको, फाइनान्स हल्लाए फाइनान्सको पालो आएको, अरू सबैको इपिएस पिएस नराम्रो भएको। यस्तै गरी पढाउँदा पनि डाक्टर साहबलाई किन ज्ञान नआएको? मलाई शङ्का छ विज्ञको, विज्ञताले ठाउँ नपाएको। मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो, टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो विज्ञको विज्ञता च्यालेन्ज आउँदा किन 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 ठाडो कान पारेर सुन्न गएको, किन ठाडो कान पारेर सुन्न गएको? अरू बेला घन्टौँ बोले नि थाक्न नसक्ने विज्ञको मुख किन किन बोली यति बेला बोली नआएको? मलाई दुःख लागेको छ आज कठै, मलाई दुःख लागेको छ कठै, विज्ञको विज्ञताले आज लिलामी अनि लात खाएको। धन्यवाद।
गाह्रो छ।
भोलिबाट मैले चाहिँ अरू केही गर्दैन, 11 बजीदेखि 3 बजीसम्म बस्छु। फाइनेन्समा कुरा गरेर भने फक्लक्क मलाई माथि हरियो टिका लगाइदिनु, मैले बैङ्कको कुरा गर्ने मान्छेलाई राखिदिन्छु, अरूलाई फक्लक्क तल चाहिँ त्यो के जाति भन्छ अरे त्यो मैले जानेको छैन, सिकाइदिनु। मैले भोलिबाट फक्लक्क पारिदिन्छु सबैलाई। हाम्रो नि बैङ्कको रुम हो, त्यही भएर त्यो भन्न सक्ने आँटिलो मान्छे कोही छ? ल म छु भोलिबाट। ल
फाइनेन्सवालाहरूलाई छिर्नै नदिने हो।
फेरि फाइनेन्सवाला कुरा गरे कुरा गरेर कुरा गर्दैछ। हामी कसैको वाला होइनौँ, कसैको वालाको विरोध गर्दैनौँ।
छिर्न त्यहाँ गएर होइन हामीलाई छिर्न दिन्छन्
यहाँ गुरुज दाईको लिङ्क खोल्न नमिलेर मात्रै हो हामी यो गरिरहेको।
होइन। रिस उठेको कुरा बोल्न पाउनुपर्छ।
गुरुज दाई खोल्ने यहाँ लिङ्क त्यो।
कहाँ गएर बोल्ने नेपाली सर? कहाँ गएर बोल्ने? तपाईँको घर आएर बोल्ने?
दाजु दाजु शान्त शान्त दाजु, यहाँ हेर्नुहोस्, कविता आइपुग्यो,
नेपाली दाइ आएपछि पुरा गरे हो क्या यो सब साइड ला तपाईँलाई जिस्काएका छन् है दाइ, नेपाली दाइले,
किन उठ्रो?
होइन जिस्काएर केही फरक पर्दैन।
बागलुङ दाइले।
मैले कसैको कुबलो गरेको छैन, मलाई कसैले गाली गर्नुपर्छ नि मलाई डाइरेक्ट आएर भन्नुहोस्, मैले उत्तर दिन्छु।
यो ब्याङ्किङ खबरमा के नोटिस हो नेपाली सर?
मैले हेरेको छैन सर, म अर्कैतिर छु। यो म खबर सबर हेर्ने भोलि बिहान हेर्नु, अहिले चिल्ड हुने यो बेलुका बेलुका यो टेन्सन यता के खबर के हो यता के, भोलि बिहानको कुरो हेर्नु। स्टडी मेटेरियल चाहिने स्टडी गर्ने हो, अहिले मुड चलिरहेको मुडतिर जाने हेर्नु है।
होइन, यो त अति सामान्य कुरो हो क्या। यो साउन मसान्तसम्म उठेको चाहिँ गत असार मसान्तसम्मको ब्याजलाई चाहिँ असार मसान्तसम्मको ब्याजलाई चाहिँ पुरानै आर्थिक वर्षमा चाहिँ गाभ्ने आयमा जोड्ने भन्ने कुरा त प्रष्टै छ त नि हो सर। त्यो त्यति चाहिँ त्यसमा घुमाउरो कुरो के छ र?
गाह्रो छ,
छैन नि, प्रष्टै छ।
गाह्रो छ सिपी सर, गाह्रो छ कि बेलुका बेलुका गाह्रो छ।
हजुर हजुर,
आज विल सरलाई सम्झेको हो, हेर्नुहोस् ब्याकग्राउन्ड म्युजिक बजिरहेछ, गाह्रो छ।
हस् हस्। ए
त्यसो हो भने इपिएस बढ्ने भयो नि त।
ए हजुर, त्यो अस्ति भइसकेको छ क्या, त्यो जुन मोनिटरी पोलिसी आउँदैको दिन हामी बेलुका गफ गरेको छौँ, किन पिर गरेको? जे हुन्छ भइहाल्छ क्या। तपाईँ हामी जिउँदो भए पनि हुन्छ, तपाईँ हामी जिउँदो नरहे पनि हुन्छ, भइहाल्छ, पिरै गर्नु पर्दैन।
होइन हाम्रो इपिएस नआए नि केही, ए नेपाली सर, हाम्रो इपिएस नआए नि हाम्रो फन्डामेन्टल राम्रो छ, आज नदिए भोलि दिन्छ भनेर किनेर बस्ने क्या, छोडिदिनुहोस्। हामीले आफ्नो चाहिँ प्रचार गर्न नसक्ने, हामीले आफ्नो प्रचार गर्न नसक्ने।
राजु सर, अनि यो माइक्रो किन फालेर त्यसो भए आज टन्नै?
तपाईँ हामीले न रोकेर रोक्न सक्छौँ, न छेकेर छेक्न सक्छौँ, न देखेर मात्रै देखेर पनि बस्न सक्छौँ। पीडामाथि पीडा छ, झन् पीडा हुन्छ। त्यस कारणले यो बेला साथीहरू मुडमा चलेको बेलामा अलिकति भए पनि रिल्याक्स फिल गर्नुहोस्, टेन्सन नलिनुहोस्। बिहानदेखि बेलुका उठेदेखि बेलुका नसुतेसम्म लगातार सेयर सेयर सेयर, यसरी जिन्दगी चल्दैन।
बैङ्क किन्ने मान्छे, बैङ्कहरू किन्ने मान्छे कोही घाटा छैन।
पैसालाई काम लगाउने र आफूले दुःख गर्ने काम भनेको सेयर मार्केटमा गर्नु हुँदैन, यो कुरा बुझ्नुपर्छ हेर्नुहोस् है।
म
त्यस कारणले अहिले शान्त बस्नुहोस्, ध्यान बस्नुहोस्, हाँस्न मन लागे मुख निकालेर दाँत देखाएर हाँस्नुहोस्, अझै धेरै मन लाग्छ भने आ गरेर मुख निकालेर देखाएर हाँस्नुहोस्।
होइन ए नेपाली सर,
तर सक्ने कति सक्नुहुन्न भने दुईटा ओठ बन्द गरेर मनमा नै भए पनि हाँस्नुहोस्, तर पिर चिन्ता कति नलिनुहोस्। हेर्नुहोस्, कुरो यति हो जिन्दगीमा।
होइन फाइनेन्स किन्ने मान्छेहरूलाई चाहिँ रातभरि निद्रा लाग्नु होला। हामीलाई चाहिँ 3000मा छिरेको, अनि चाहिँ सबै गर्दाखेरि नि हामी चाहिँ हिजोको नि नाफा थियो, आजको नि नाफा छ। हेर्नुहोस्, ढुक्क हुनुहोस्, म चाहिँ नाफा छु, अब अरू थाहा छैन। 100 किता किन्ने मान्छेको नि पैसा हो।
दाजु दाजु शान्त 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 दाजु शान्त शान्त शान्त, टेन्सन किन दाजु?
दिपेन्द्र सरको नि
आइपिओलाई त टेन्सनै छैन नि दाजु, पिर गर्ने होइन।
होइन, मलाई टेन्सन भएर होइन, त्यो बोलेको कुनै कुरा मन पर्दैन, त्यही भएर कहिले कहिले बोल्न मन लाग्दैन, बोलेको त्यही कुरा
अब मलाई त झन् केही पनि मन पर्दैन दाइ, के बोलेको मात्रै होइन केही पनि मन पर्दैन। अब मन पर्दैन भनेर भो त
खान त मार हाल्छु, जिन्दगी भिखारी हुन्न हो, बाघा सम्पत्तिले खानु पुग्छ मलाई।
बस बस सकियो नि दाइ, त्यति भएपछि सिद्धियो क्या जिन्दगीमा पिरै गर्ने हो नि दाइ, सब गर्नु पिर नगर्नु। हेर्नु ल के छ त, केही छैन कसैसँग?
बैङ्कको स्पिड नि 1 को 2 पर्न लागिसक्यो, हेर्नुहोस्।
यो टेलिग्राममा कसले 4100 प्लस ग्रुप मेम्बर भएको यहाँ आउनुहोस् भनेर हाल्यो भने यसलाई मैले पक्लगै ब्यान गर्छु। ब्यान गर्ने कसरी? एलेक्स कार्कीजी तपाईँ कतै सुन्दै हुनुहुन्छ भने यसलाई पक्लगै पार्नु त, ब्लक युजर यहाँ हाम्रा रुममा आएर मान्छे तान्न खोज्छ, यस्ता यस्ता छन् अवतारीहरू। ल टु डिलिट एक दिनको लागि। ल
साह्रै मान्छेहरू साह्रै हकार्नेर सकिए, नयाँ कन्टेन्ट पनि
अझै भयो।
के गरे राजु सर, के गरे के गरे?
आएन भनेर पुराना कुरा सुनेर बस्ने अवस्था आए। के हो यो?
टेलिग्राम भनेको चाहिँ कस्तो हो?
कोही त तपाईँ गोरु दाई खोल्ने 2200 कटेसी गोरु दाई खोल्छु भन्ने मान्छे आज हामीसँग यहाँ लुकेर बस्ने स्थिति आयो।
यो टेलिग्रामको लागि?
यस्तो किन भयो? तपाईँका उखान टुक्का हामी रेकर्ड बजाएर बस्नुपर्ने यो दिन किन यसरी आयो? पैसा कमाउन त सबैले कमाएका छन्, तर रमाउन केही सीमित व्यक्तिले जानेका छन्। यो कुरा तपाईँलाई खै ख्याल भएको? अनि हामीलाई यसरी हेला किन गर्ने?
मान्छे किन यसरी हकार्ने, मान्छेको बोली किन बन्द भयो, त्यो कुरा मैले बुझिनँ। मान्छे त यस्तो त हार हु गर्ने हो नि बेला।
मान
शिवम
गोरु दाई 2200 कटेसी खोल्छु भनेर
विश्वलले के लेख्यो भन्दाखेरि शिवम सिमेन्टमा ब्यारिस डाइभर्सन देखियो अरे रमिता सर।
ए छोडिदिनुहोस् भने, छोडिदिनुहोस् त्यो बिस तालाको त्यो उसको कुरो छोडिदिनु, बसको कुरो
डाम्रोले आज त्यत्रो सर्किट नेपालमा कारोबार भएको देखेन बेस टाइप।
त्यही
19 अर्ब उसको
त्यो त्यस्ता छोडिदिनुहोस्
लेखाएको छ क्या, हेर्नु न विश्वलले।
19 अर्ब, 19 अर्ब उसको ससुरालीले ल्याएर दिएको रहेछ फेरि ड्राइभर गर्ने।
हेर्नुहोस् है, छाडिदिनुहोस् क्या, त्यो केही फरक
होइन, भोलि सर्किट लाउँदाखेरि बल्ल थाहा पाउँछन् नि,
बजारमा 1600 बजारमा आउने भन्ने हल्ला चलाए ती गानाहरू के भयो होला?
भोलि सर्किट लाउँछ त्यसले,
पर्दैन। ए चलाउन दिनुहोस् हौ, चलाउन दिनुहोस्, चलाउन दिनुहोस्।
भोलि शिवमले सर्किट लाउँछ हेर्नुहोस्। अनि यत्र मान्छेले सर्किट लाउँछ भने पो लाउँछ त,
भोलि बिहान पढौँला, भोलि बिहान त्यसको प्रतिक्रिया पनि भोलि बिहान दिउँला।
एक गरेर फाइदा लाउँछ नि।
हेर्नुहोस् अहिले पिर नगर्नुहोस्, कति पिर नगर्नुहोस्। यो सेयर बजार तिनका कसैको हातमा छैन, मेरो हातमा छैन, तपाईँ हाम्रो हातमा छैन। हेर्नुहोस् तपाईँ हाम्रो हातमा हुन्थ्यो भने न टोपी खोल्दै गरेको फोटो खिचेर फेसबुकमा हाल्नु पर्थ्यो, न आकाशमा चिल उडेको फोटो खिचेर फेसबुकमा हाल्नु पर्थ्यो, न घाम अस्ताउँदै गरेको फोटो खिचेर हाल्नु पर्थ्यो।
होइन हो, होइन नेपाली सर, होइन हजुरले यस्तो
2480मा पोर्टफोलियो खाली गरेका मान्छे, एकछिन त एकछिन पक्नुहोस्, 2700 2800 बजार जाँदाखेरि किन गुवा गुवा मुख छोपेर रुनु पर्थ्यो? गाह्रो छ क्या, हामीलाई थाहा नभएको होइन, थाहा धेरै छ, र पनि हामी भन्दैनौँ। जब हामी बाध्य हुन्छौँ तब कुन दिन कुन चिज कति रेटमा बेचे कसले भन्ने पनि हामीसँग डेटा होला, भन्छौँ।
भन्न मिल्दैन।
हेर्नुहोस्, भन्न सक्छौँ। कुरो बुझ्नुहोस्, आफूले बेचेपछि 300 पोइन्ट बजार बढेपछि त्यो मान्छे जति हकानिने को हुन्छ अरू, बताउनुहोस्।
होइन, मलाई बैङ्क बढेर अर्को बढेर मलाई कुनै कुरा पनि
कुरो त यहाँ छ नि गहिरो।
यो आज के त आज सरम नभएका मान्छे माथि आयो कि आएनन् भाइ, के जान्न मन लाग्यो।
छैन। म त आइपिओ मात्रै हो हेर्नुहोस् नेपाली सर। तर चाहिँ त्यो अर्कालाई इन्सल्ट गर्ने गरी केही नि हुन्न क्या। उसको आएर भातै खाउन्, हामीलाई मतलब छैन। हाम्रो घर आँटो छ, आँटै खान्छौँ क्या, हामीलाई आँटैमा सन्तुष्टि हुन्छ त।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए। गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भए। लौ सुनाऊ तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। जति भेटिए सिकाउनेहरू, सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन् बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। जय शम्भो।
हामी बाँस काट्न जाने बेला हेर्नु।
यो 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 यो
गाह्रो छ।
यो यो।
यस्तो विवेकजी सुन्नुहोस्, हामी चाहिँ बाँस काट्न जाने बेला अनि त्यो फटिएका बाँस हुन्छ नि, अनि नाम्लो लगाएर बान्ने, अनि जहाँसम्म सकिन्छ एउटा नाम्लो लगाएर गएपछि दुईवटा नाम्लो पाइन्न, अनि त्यहाँबाट झ्याम्म बाँस काट्ने, अनि तल चाहिँ बाँस चाहिँ सानो सानो हुन्छ, झाप्रो नि पलाउँछ, सधैँभरि त्यही बाँस काटेर हुर्किया मान्छे हो। त्यही भएर कहाँ गएर के गरेर कति बाँस अग्लो बाँसमा गएपछि तल झरिन्छ भन्ने थाहा पाउनुपर्छ।
त्यो लक्ष्मी दाईको पनि विवेकजी।
होइन, मैले जानेर बोले होइन है, तलमाथि भएका माफ गरिदिनु नेपाली
नेपाली सर नमस्ते, लगायत सम्पूर्ण सर म्यामहरूलाई नमस्कार।
अहिले शान्त बस्नु।
हेलो।
अहिलेलाई नमस्कार हजुरलाई फिर्ता गरेँ, शान्त बसिदिनु होला ल, एकैछिन शान्त बसिदिनु होला। ए कति कहिलेकाहीँ नबोल्दा पनि धेरै जितिन्छ है, शान्त बसिदिनुहोस् न। विवेकजी अगाडि बढौँ। विवेकजी। रमिता सर अब फ्रेस चाहियो, फ्रेस।
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए। के हो के हो, मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके, 500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ, कसो भनिरहेछ। यस्ता तालले पनि हुन्छ त।
बेलैमा कुरा बुझ्नुपर्छ के दाइ हाम्रो।
ए जनकपुरी आएछन् यी बाख्राको मासु बोकाएको भनेर बेच्ने मान्छे यार। यस्तो तालले हुन्छ।
लक्ष्मी दाइ नरिसाउनुस् न।
म कहाँ रिसाएको छु? मैले एउटा समाचार पढेको पो त यो त समाचारमा।
म माछा मासु नखाने मान्छे हो, म माछा मासु।
माछा मासु नबेचौँ हो, सेयर बेचौँ।
तपाईँ राजु सरसँग,
सेयर बेच्ने बेलामा कहाँ माछा मासु बेच्नु।
तपाईँ नेपाली सरसँग टक्कर दिन आउनु भएको हो आज भने हो भन्नुहोस्, होइन भने कुरो फाइनल भयो कि भएन? तपाईँहरूको कुरो फाइनल भयो कि भएन?
टक्करै हो टक्कर के दाइ दाइ भाइसँग के टक्कर हुन्छ हाम्रो दाजुभाइको त्यस्तै हो।
तपाईँहरूको कुरो फाइनल भयो कि भएन?
फाइनलै फाइनल हो। अब उहाँले मलाई पचाइसक्नुभयो, मैले उहाँलाई पचाइसकेको छु। उहाँले अब ताल पऱ्यो भने अहिले पनि फालिदिनुहुन्छ, अब त्यो भन्न मिल्दैन।
जयजी नमस्कार। ए जयजी नमस्कार।
नमस्ते नमस्कार, के छ चमत्कार भन्नुहोस्।
म त 1 को 2 12 जनता नम्बर मेरो उद्देश्य हो हजुर।
हजुर, सिमेन्टको कुरा चाहिँ नगर्नु होला फेरि। मैले बोल्यो
होइन नि, 1 को 2 12 जनता नम्बर।
मैले बोल्यो भने फेरि बोल्यो बोल्यो भन्छन् फेरि।
होइन, मैले हजुरलाई सोधेँ, मैले त यो कुनै त्यसैको नि केही नाम भनेको छैन नि त। 1 को 2 12 जनता नम्बर मेरो उद्देश्य हो क्या।
ए।
ठिक छ नि त, राम्रो।
एकको दुई एकको दुई त पार्न पर्यो नि, जनता पो पार्न भएन।
अँ हुन्छ, गर्न मिल्छ, यही बेला हो।
हस्।
मिठो सुत्नु, मिठो निन्द्रा लाएर सुत्नु भएको रहेछ। बेला अब यसो आँखा उघार्ने बेला पनि आइरहेछ है अब।
यस्तो हामीसित आँखा मार्न पर्ने केही पनि छैन। हेर्नुहोस्, आइपिएलले बाका सम्पत्तिले खान पाउँछ। कमाउनलाई त अब त बाले चाहिँ त यो घर छोडेर जाइ भने पो अनि बल्ल जाने हो त बाले घर छोडेर जा भने होइन। अनि म त यहाँ बासितै छु सँगै जयजी।
प्रणाम, प्रणाम।
अब मेरो बुवाले के भन्नुहुन्छ भने जयजी, अनि
हजुर।
20 रुपियाँ घटाइन्न भनेर कोही, म पनि सानो सानो व्यापारी हो, 20 रुपियाँ घटाइदिन्न भने नि, ओ बरु तँसित पैसा नभए मैले तिमीलाई यो यत्रो गरेर घटाइदियो भन्नुहुन्छ क्या मेरो बाले। अब बासित म सुन्नु हो, त्यही भएर हजुरले नि 20 रुपियाँ मलाई घटाइदिनु भने तपाईँको स्पिड किन्न पाउँ।
पाइन्छ हौ, जति पनि पाइन्छ, पाइएको पनि छ।
घाँस काट्न जाँदाखेरि ए जय
माथि पिनको एउटा लिङ्क छ जुन गुरुदाईको लिङ्क हो। सबैजना हामी त्यतातिर लागौँ। यो रुम पनि बन्द नगरौँ। हामी गुरुदाई फेरि धेरै लामो समय चलाउँदैनौँ, त्यो चलिसकेपछि बन्द गरिसकेपछि फेरि आएर हामी यतै अगाडिनु।
होइन, यहाँ जयजी, यहाँ जयजीसित म यो 10 सेकेन्ड कुरा गर्छु। घाँस काट्न जाने बेला जयजी ए गइसक्नु भयो ए घाँस काट्न जाने बेला हामीले चाहिँ हात काट्छ भनेर पहिले टालो लगाएर जान्थ्यौँ क्या।
हजुर हजुर हजुर, सुनिरहेको छु म।
त्यही भएर चाहिँ यो सेयर मार्केटमा तालो भन्ने चाहिँ स्टाफ प्लस हो कि स्टाफ लस हो?
Kamal sir, hello hello Ramitaji, त माथिको लिङ्क सुरु भइसक्यो, उता साथीहरू भइसक्नु ल हिँड्नुहोस् त। ओ क्यामेलजी,
ठिक छ, ठिक छ।
हजुर त भन्नुहोस् न हो, आज धेरै नाफा खायो कि क्या हो? लु न,
सम्झी जुधाउने हो कि होइन, जुधाउने हो कि होइन पहिला भन्नुहोस्।
समाचार चाहियो, समाचार त आइहाल्यो, उहाँ रुम खोलिसक्यो, समाचार तयार गर्दै गर्नुहोस्।
सल्लाहमा खुले हो कि होइन?
नभए
सम्झी तपाईँ रेडियो स्क्रिप्ट राखेको छ सम्झी, स्क्रिप्ट राखेको।
उहाँ दुई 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 पेग खाएपछि उहाँ रेडी भइहाल्नुहुन्छ, फेरि छैन।